आक्काक्काक्का हाना हो बित्थामा, माया पिरिम गाँस्ने दिन, पेट मिची मिची हाँस्ने दिन। मङ्सिर 20 गते हौ।
गुनासो हुने त्यो चाहिँ कहिलेकाहीँ हुन्छ होइन। बिचमा जस्तो त्यो जुन कन्ट्रोभर्सी भएपछि चाहिँ अञ्जलीजीको एक दुईवटा अभिव्यक्तिप्रति मेरो थोरै टिप्पणी चाहिँ थियो होइन। मैले उहाँलाई पर्सनली पनि भनेको थिएँ, तपाईँले यस्तो नभन्नुपर्ने, यति टिमवर्क भइसकेपछि एउटा रेस्पोन्सिबिलिटी चाहिँ लिनुपर्ने भन्ने खालको एउटा उहाँलाई पर्सनली सुझाव दिएको थिएँ। तर उहाँले त्यो मेरो कारणले गाली खानुभएको भन्ने चाहिँ लाग्दैन। उहाँले आफ्नै आफ्नो अभिव्यक्तिहरूलाई ब्यालेन्स गर्न नसकेर।
आदरणीय प्रतिनिधि पर्यवेक्षक साथीहरू सबै खाना खाइसकेपछि हलभित्र प्रवेश गरिदिनु होला। अब हामी छिट्टै बन्द सत्र कन्टिन्यू गर्दैछौँ। सबै प्रदेश, जिल्ला, त्यसै गरी विदेश शाखाबाट आउनुभएका प्रतिनिधि मित्रहरू कृपया हल प्रवेश गरिदिनु होला। विशेष कारणपछि हिजो स्थगित भएको बन्द सत्र हामी अहिले कन्टिन्यू गर्दैछौँ। भर्खर मात्रै केन्द्रीय कमिटीको बैठक पनि सकिएको छ। यो बन्द सत्र नसकिएसम्म निर्वाचन प्रक्रियामा जान नसकिने भएको हुनाले छिटोभन्दा छिटो।
आदरणीय दर्शक महानुभाव, यदि तपाईँ जनताले भोट गर्ने हो भने प्रकाश सपुतलाई लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष नै बनाउन पनि कम्ती हुनुहुन्न होला जहाँसम्म लाग्छ। अहिलेको उहाँको लोकप्रियता हेर्दा, तपाईँले माया गरेको देख्दा। तर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको सातौँ केन्द्रीय महाधिवेशनमा सदस्य पदमा लड्दै हुनुहुन्छ। स्वागत छ तपाईँलाई र बधाई शुभकामना चाहिँ अग्रिम दिइहालौँ अहिलेलाई, तर के हुन्छ भन्न त सकिँदैन, यो चुनाव हो। कसरी लागिरहनु भएको छ, कतिको भोट मागिरहनु भएको छ?
छैन, अब भर्खरै हाम्रो उद्घाटन सत्र र बन्द सत्र सिद्धियो। अब निवर्तमान कार्य समिति जुन अध्यक्ष बद्री पङ्गेनीज्यूको नेतृत्वमा थियो त्यो विघटन भयो। अब नयाँ नेतृत्वको समिति, केन्द्रीय कार्य समिति आउँदैछ र त्यसमा म केन्द्रीय समितिको लागि उम्मेदवार दिएको छु। त्यस्तो अब एकदमै चुनावै भनेर त्यसरी चाहिँ लागेको छैन। मैले लाइफमा कसैलाई पनि केही कुराहरू यसरी हात थापेर मागेको मलाई अनुभव छैन होइन। म लक्की फिल गर्छु कि मैले जे कुराहरू चाहन्थेँ त्यो कुराहरू चाहिँ प्राप्त गरेँ शुभेच्छुकहरूबाट। कसैले मलाई मेरो प्रतिभा देखेर, कसैले मलाई मेरो मेहनत देखेर यत्तिकै पनि मलाई चाहिने कुराहरू कोही न कोही लाइफमा त्यसरी आइरहनुहुन्थ्यो दिनको लागि। अनि त्यसपछि कतिपय कुराहरू म आफैले सङ्घर्ष गरेर हासिल गरेँ होइन। र त्यसैले मैले अहिलेसम्म मलाई कुनै पनि प्रायोजनमा कसैलाई अब सापट्टि माग्यो होला अथवा केही गरेँ होला होइन, तर त्यसरी मलाई यो दिनुहोस् न भनेर हात थापेको मलाई अनुभव छैन होइन। तर यो एउटा लोकतान्त्रिक प्रक्रिया होइन। मैले पनि त्यहाँ मैले अरू अरू धेरैजनाको मैले पोस्टर पम्पलेट अगाडिबाटै प्रचार प्रसार फेसबुकमा हेरेँ, ए अत्याधिक बहुमतले विजय गराउँ यस्तो उस्तो खालको होइन, पुरै हुन्छ नि चुनावी भाषाहरू। मैले चाहिँ त्यहाँ मैले आफ्नो एउटा सानो पम्पलेट बनाएको छु, त्यसमा पनि मतदान गर्न अनुरोध गर्दछु भनेर भनेको छु कि होइन, अनुरोध गर्दछु, उहाँ अनुरोध गर्ने हो होइन, उहाँलाई राम्रो लागे हाल्ने हो होइन। अनि त्यसपछि अत्याधिक बहुमत लिए पनि थोरै बहुमत लिए पनि के नै फरक पर्छ र होइन। यो एउटा सामाजिक संस्था हो होइन, यसले चाहिँ आफ्नो आफ्नो तर्फबाट हामीले आफ्टर अल गर्ने सङ्गीत कर्म हो, सङ्गीत गीत सङ्गीतकै तर्फबाट नेपाली सङ्गीतलाई संरक्षण गर्ने हो, एउटा भावना जगाउने हो, सबै बिच एकता हामी सँगै छौँ है भन्ने खालको यात्रा गर्ने। त्यसैले मलाई यहाँ धेरैजनाले तिमीलाई प्रेसर फिल हुँदैन, तिमी त यस्तो नाम चलेको मान्छे, तिमीले धेरै भोट ल्याएन भने तिमी त विजित हुन्छ भन्नु त्यस्तो कुराहरू गर्नुहुन्छ होइन। मलाई चाहिँ त्यस्तो केही प्रेसर
तपाईँलाई कस्तो लाग्छ? एउटा हुन्छ नि, यति धेरै सदस्य पदमा पनि विभिन्न कोटाहरू छ, महिला कोटा, पुरुष कोटा, खुल्ला कोटा, खुल्लामा अरू धेरै पनि हुनुहुन्छ। त्यो अर्थमा पनि तपाईँले चाहिँ तपाईँ आफूलाई चाहिँ भनिहाल्नु पनि प्रेसर फिल्डको कुरा त अलिअलि उठिसके पछाडि प्रेसर फिल त केही न केही त हुन्छ, अलिअलि हात अलिअलि नमस्कार गर्नुपर्ने, ल है सर भनिहाल्नुपर्ने, आफू ढुक्कपन पनि हुन्छ र ढुकढुकीपन पनि हुन्छ। त्यो चाहिँ के भइरहेछ?
होइन, त्यो त भइरहेछ। अनि एज अ ह्युमन बिङ त्यस्तो मैले चाहिँ उम्मेदवार भएर भन्दा पनि अब यहाँ जति पनि आउनु भएको छ अलमोस्ट सबैजना कलाकारितामा हुनुहुन्छ। कोही व्यावसायिक हिसाबले सफल हुनुहोला, कोहीले मूल कर्म नै कलाकारिता गर्नुभयो होला, कोहीले चाहिँ आफ्नो गाउँघरतिर होइन मेला महोत्सवमा गाउने, त्यहाँको भाकाहरूलाई संरक्षण गर्ने उद्देश्यले यो लोकसङ्गीत भनेको कस्तो हो भने यसमा सबै व्यावसायिक हिसाबले टेक्निकल हिसाबले सबै सफल हुन्छन्, सबैले मूलधारमै आउँछन् भन्ने होइन नि त। हामी किनभने देशभरि छौँ भने किनभने उहाँले त्यहाँको भाकालाई संरक्षण गर्नुभएको छ। यो त लोकगीत भनेको त मिडियाबाट यता आएको होइन, मिडियाबाट गाउँमा गएको कुरा होइन, त्यो त गाउँबाट मिडियामा आएको कुरा हो। अहिले पनि गीतहरू जति पनि मिडियामा छन् अथवा हामीसँग छन् त्योभन्दा बढी अझै पनि गाउँमा छन् नि त भाकाहरू त। ती सबै हामीले गाइरहेको सबै भाका कसको हो त भन्दा गाउँको होइन, जिल्ला जिल्लाको, सम्बन्धित जिल्लामा भएका प्रतिनिधिहरूसँग भेटघाट गर्न पाइएको छ, उनीहरूसँग कुराकानी चिनजान गर्न पाइएको छ होइन। त्यो हिसाबले मैले उहाँहरूसँग एउटा रेस्पोन्स गरिरहेको छु। यहाँ धेरैजनाले मसँग बोल्नुहुन्छ, तपाईँको गीत मन पर्यो भन्नुहुन्छ, फोटो खिच्नुहुन्छ। त्यसले गर्दा ए मैले चाहिँ जस माया कमाएको रहेछु है, मलाई सबै ठाउँमा मान्छेहरूले मन पराउँदो रहेछ भन्ने खालको एउटा त्यो एउटा खुसी बोध मात्रै गरिरहेको छु अहिले चाहिँ होइन। सँगसँगै उहाँहरूलाई अब चाहिँ म केन्द्रीय सदस्यमा छु, यदि तपाईँहरूलाई सिर्जना राम्रो लाग्छ भने भोट पनि दिनु होला भनेर चाहिँ अब भन्नु पर्ला।
ओके, अब जस्तो कि अब चाहिँ यदि नेतृत्वमा आइसक्यो भने केही न केही संस्थालाई दिनुपर्छ, समय दिनुपर्छ, तर यत्तिको व्यस्तता कि अहिले पछिल्लो समय तपाईँ यो कार्यक्रममा पनि नभ्याइने हो कि जस्तो भइरहेको थियो होला मनमा, सकिएला समय दिन संस्थालाई फेरि?
होइन, अब अहिले पनि मैले ल जस्तो यो अहिले मेला महोत्सवको होइन समय हो, 6, 7, 8 हामी यहाँ छौँ होइन। मलाई यो तिनै दिन मेरो सेड्युल थियो होइन, तिनै दिन हाम्रो महोत्सवको सेड्युल थियो होइन। अब तर संस्थाको लागि भन्दा पनि यो त हाम्रो पेसाको लागि भनौँ न, पेसाको कुरा भइरहेछ नि त। पेसा बच्यो भने पो म बस्ने हो होइन, पेसा बच्यो राम्रो भयो भने पो मेरो त्यसमा आफ्नो भूमिका राम्रो हुने हो। त्यो हिसाबले चाहिँ हामीले दिने भनेको एउटा आफ्नो विचार हो होइन, एउटा हाम्रो सिर्जना मार्फत पनि एउटा नेपाली गीत सङ्गीतलाई संरक्षण भइरहेछ है भनेर आफ्नो कर्म, मैले मेन चाहिँ मेरो लागि संस्थाभन्दा माथि चाहिँ मेरो कर्म हुन्छ होइन। अहिले पनि मैले कलाकारिता गरेँ भने न म संस्थामा रहन पाउँछु, म गीत एउटा कलाकार भएँ भने न मलाई प्रतिष्ठानले आफ्नो ऊ मान्ला होइन। यहाँनिर कतिपय अवस्थामा हामी यहाँ ऊ पनि हुन्छ, ए चर्चित भएर संस्थामा आयो होइन, यस्तो यस्तो खालको कुरा हुन्छ। म त विस गर्छु कि संस्थामा जति पनि संस्थामा लोक तथा दोहोरी गीत प्रतिष्ठानमा त कलाकारहरू बस्ने हो नि त। कलाकारिता लाइफमा यदि कसैले कलाकारिता गर्छ भने ऊ सफल हुनुपर्छ क्या, ऊ चर्चित हुनुपर्छ, उसका गीतहरू सिर्जेर सुनिनुपर्छ भन्ने म सबैलाई विस गर्न चाहन्छु कि होइन। यसको मतलब यो होइन कि चर्चित भएर संस्थामा आयो होइन, तर चाहिँ कलाकार भइसकेपछि एटलिस्ट उसले आफ्नो जीवनमा एउटा चर्चाको महसुस चाहिँ गर्न पाउनुपर्छ भन्ने चाहिँ लाग्छ।
ओके, तपाईँ जस्तै अन्य चर्चित अथवा अन्य यही इनर्जी भएका अरू पनि हुनुहुन्छ सदस्यहरू, तपाईँलाई पनि राम्रो मत मिलोस्, संस्थामा आउनुहोस्, हाम्रो चाहिँ अग्रिम शुभकामना तपाईँलाई दिइहाल्छु। र अर्को कुरा अघि कुराकानी गर्छु भन्दै गर्दा कतिपय नभएका कुराहरू मिडियामा आउँदा साह्रै असर पर्छ कि कलाकारहरूलाई होइन। केही समय अगाडि अञ्जली अधिकारीको बर्थडेमा प्रकाश सपुत र अञ्जली त बोल्दै बोल्दैनन् अरे, रिसायो अरे, कति घमण्ड होइन, यो कमेन्टमा हेर्ने भने गाली पनि गरे, तर यति सुमधुर सम्बन्ध छ तपाईँहरूको, त्यो जहाँसम्म लाग्छ धेरैलाई थाहा पनि छैन होला। अघि त्यो विशेष बसमा केही नजिक हुन पाइएन होला, बोल्न पाइएन होला, तर दर्शकले फरक तरिकाले हेर्नुभयो होला, कतिपय मिडियामा नकारात्मक रिपोर्ट पनि आयो होलान्, तर सुमधुर सम्बन्ध छ त मैले पनि देखेँ यहाँ आउँदाखेरिको माहौलमा पनि। त्यो पनि तपाईँले भनिदिनुहोस् न एकचोटि, तपाईँले होइन मनमुटाव भएको भने त्यो भएको पनि भनिदिनुहोस्, पक्कै होइन जस्तो लाग्छ मलाई चाहिँ, तपाईँको विचारमा भन्नुहोस्।
होइन, यस्तो हुन्छ, जस्तो अब टिमवर्कमा काम गर्दाखेरि कहिलेकाहीँ मैले के एक्सपेक्ट गरिरहेको हुनसक्छु होइन, अञ्जलीजीहरूबाट उहाँले मेरो बारेमा यस्तो भनिदियो हुन्थ्यो होइन, उहाँले यस्तो गरिदियो हुन्थ्यो, ममा एक्सपेक्ट हुनसक्छ, मैले यस्तो गरिदियो हुन्थ्यो भने उहाँमा एक्सपेक्ट हुनसक्छ होइन। जस्तो कतिपय सेड्युलमा हामीले जस्तो गलबन्दीपछि धेरै कामहरू सँगै गर्न पाएनौँ, कार्यक्रममा सँगै जान पाएनौँ होइन, अब इन्टरभ्यूहरूमा सँगै गर्न पाएनौँ, अनि त्यो विषयमा चाहिँ अलिकति मेरो गुनासो होला होइन, अथवा अलिकति उहाँको गुनासो होला म व्यस्त भएर होइन, अथवा मैले अनुसार मेरो लागि समय नदिएको, मलाई महत्त्व नदिएको भन्ने चाहिँ त्यस्तो चाहिँ अथवा यो जुन मिडियामा अस्ति अस्ति कुरा आयो त्यति साह्रै चाहिँ होइन होइन। त्यो टिमवर्कमा कहिलेकाहीँ गुनासो हुने त्यो चाहिँ कहिलेकाहीँ हुन्छ होइन। बिचमा जस्तो त्यो जुन कन्ट्रोभर्सी भएपछि चाहिँ अञ्जलीजीको एक दुईवटा अभिव्यक्तिप्रति मेरो थोरै टिप्पणी चाहिँ थियो होइन। मैले उहाँलाई पर्सनली पनि भनेको थिएँ, तपाईँले यस्तो नभन्नुपर्ने, यति टिमवर्क भइसकेपछि एउटा रेस्पोन्सिबिलिटी चाहिँ लिनुपर्ने भन्ने खालको एउटा उहाँलाई पर्सनली सुझाव दिएको थिएँ। मैले जस्तो इन्डस्ट्रीमा पनि मेरो तेरो लागि म ज्यान दिन्छु भन्ने पनि मेरो कोही छैन, तँलाई ज्यान लिन्छु भन्ने पनि कोही छैन। म एकदम अन्तर्मुखी छु होइन, म एकदमै आफ्नै पाराको छु के, मतलब कसैलाई पनि त्यस्तो एकदमै इग्नोर पनि गर्दिनँ होइन, कसैलाई एकदमै हुरुक्क पनि हुँदैन। त्यही भएर मेरो एकदमै कोही एकदम मिल्ने साथी पनि छैन, कोही दुश्मन पनि छैन होइन। त्यसो अञ्जलीजीसँग पनि एउटा व्यावसायिक सम्बन्ध मात्रै हो होइन, तर सुरुवातकै दिनबाट हामी काम गर्दै आएको हिसाबले चाहिँ अलिकति बढी आत्मीयता, अलि उसले राम्रो गरिदियो हुन्थ्यो होइन, उसले प्रगति गरे हुन्थ्यो भन्ने खालको वेल विसर चाहिँ म अञ्जलीजीको हो होइन। त्यो बिचमा चाहिँ अलिकति केही गुनासोहरू मेरो तर्फबाट थियो, तर उहाँले त्यो मेरो कारणले गाली खानुभएको भन्ने चाहिँ लाग्दैन। उहाँले आफ्नै आफ्नो अभिव्यक्तिहरूलाई ब्यालेन्स गर्न नसकेर दर्शक श्रोताको शुभेच्छालाई, दर्शक श्रोताको अपेक्षालाई उहाँले आफ्नो अभिव्यक्ति मार्फत अलिकति फरक ढङ्गले दिएर गाली खानु।
भनेपछि राम्रै बोलचाल छ, हाइहेलो।
तपाईँले यहाँ देख्नुभयो, मैले उहाँ पनि केन्द्रीय सदस्य क्यान्डिडेट हुनुहुन्छ, मैले उहाँलाई शुभकामना पनि दिएँ होइन। एकदम राम्रो छ। खै हामी त उसको कामको विषयमा हामी कुरा भइरहेको हुन्छ, केही नयाँ प्रोजेक्ट आयो भने ल काम गर्ने है भन्ने कुरा भइरहेको हुन्छ।
त्यस्तो नराम्रो चाहिँ छैन।
केही सानसानो टिप्पणी कुरामा मन दुखाइ अथवा मैले केही अपेक्षा गर्दै गर्दा उहाँले केही अपेक्षा भन्दै गर्दा भोलिको दिनमा त्यो काम गर्ने कुरामा चाहिँ असर पर्छ कि फेरि फेरि एउटै ठाउँमा काम गर्दै गर्दा एउटै म्युजिक भिडियोमा आउने आशा अथवा कहिलेसम्म आइएला अथवा ओहो अब अरू राखौँ कि भन्ने त भएको छैन त्यस्तो?
छैन, त्यस्तो चाहिँ छैन होइन। अब म चाहिँ व्यक्तिलाई प्राथमिकता दिन्न होइन। यदि ल ठिक छ, मेरो सम्बन्ध कोहीसँग राम्रो भएन र ऊ चाहिँ मेरो सिर्जनाको लागि, मेरो कामको लागि ऊ पर्फेक्ट छ भने उसलाई मैले अरू मार्फत भए पनि काम गराउन सक्छु क्या होइन। ल मानौँ भोलि आएर अञ्जलीजी नै चाहिने जस्तो कुनै एउटा प्रोजेक्ट भयो र अञ्जलीजीले मलाई रेस्पोन्स गर्नु भएन, मानौँ उहाँले मसँग काम गर्नु भएन भने त्यो उहाँलाई चाहिँ अरू मार्फत पनि काम गराउन सकिन्छ क्या। मतलब म चाहिँ कामलाई फोकस गर्छु। यो ए मैले अञ्जलीसँग काम गरेँ, गलबन्दी चल्यो, अर्कोमा पनि अञ्जलीले लिनपर्छ भन्ने पनि मेरो मनमा छैन होइन। त्यो खालको उसलाई लिनैपर्छ भन्ने मेरो मनमा छैन। र चाहिँ यो प्रोजेक्टमा यसलाई लिन्न, यसले मलाई पहिला यस्तो गरेको भन्ने खालको त्यो दुष्भाव पनि मेरो मनमा छैन होइन। सामान्य ढङ्गले उहाँ आफ्नो पेसामा सफल हुनुहुन्छ, राम्रो हुनुहुन्छ, म आफ्नो ठाउँमा ठिक छु। त्यही हो।
यति भएपछि जसमा क्लियर भएको छ। Thank you so much समय दिनुभयो र फेरि पनि केन्द्रीय सदस्य भइसकेपछि अन्तर्वार्ता गर्न पारौँ। Thank you so much.
Thank you so much.
हे अब तिम्रो भाग्यले छेउला छ, फुर्ती नलाउ दाँतभरि ल्याउला। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिमीलाई हो रामा राम, माटे मारी राम। कर्मले छेउला छ, फुर्ती नलाउ दाँतभरि ल्याउला छ।
ए भने जस्तो कस्मेटिक मगाउली, दाँतको ल्याउले लिपस्टिक लगाउली, मिरमिरेको तिम्रै हो रामा कस्मेटिक मगाउली, दाँतको ल्याउले लिपस्टिक लगाउली, मिरमिरेको मिरमिरेको घाम लर्के तिम्रै हो रामा राम ढाँटे मरिजा, मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा।
एउटा सानो कुरा भन्छु है, एकछिन है, होइन क्या मेरो सबैजनालाई नमस्ते। म अञ्जली अधिकारी, केन्द्रीय सदस्य महिला तर्फबाट म उठेको छु। सबैजनाले एक एक भोट गरिदिनु, मलाई एकदम विश्वास छ तपाईँसँग।